सरकारले हालै सार्वजनिक गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 196 वटा उद्योग प्रतिष्ठान सूचीकरण प्रक्रियामा सामेल भएका छन्। कोषका कार्यकारी निर्देशक श्यामराज अधिकारीले मंगिर 6 गतेदेखि कार्यक्रममा सामेल हुन आवेदन खुल्ला गरिएको कार्यक्रममा करिब 200 वटा उद्योग प्रतिष्ठान सामेल भएको जानकारी दिनुभयो। 194 जना रोजगारदाता पनि कार्यक्रमको सूचीकरण प्रक्रियामा सामेल भएको कोषले जनाएको छ। सूचीकरण प्रक्रियालाई सहज बनाउन अनलाइन सेवा सञ्चालन गरिएको पनि कोषले जनाएको छ। कोषका कार्यकारी निर्देशक अधिकारीले कोषले 3 महिनाभित्र संस्थामा कार्यरत श्रमिक तथा कर्मचारीको सूचीकरण गरिसक्नुपर्ने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो।
3 महिना उहाँहरूलाई सुरुमा 3 महिना हामीले राजपत्रमा सूचना प्रकाशित गरेर प्रदेश स्तरको यो ठाउँबाट हरेक डेटले 3 महिना भन्ने तोकिसकेको छ। काठमाडौँ भ्यालीभित्रको लागि मङ्सिर 6 गतेदेखि रजिस्ट्रेसन प्रक्रिया सुरु भइसकेको छ र यो अहिले डिस्ट्रिब्युसन गरेको लिस्ट चाहिँ रजिस्ट्रेसनमा आइसकेका रोजगारदाताहरूको लिस्ट हो र यो 3 महिनाभित्र उहाँहरूले आफू आफू रजिस्ट्रेसन हुनुपर्छ।
कोषले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई सफल बनाउन पनि सबैलाई आह्वान गरेको छ। श्रमिकले पेन्सन सहित स्वास्थ्य उपचार, दुर्घटना र आश्रित परिवारलाई समेत पेन्सन पाउने व्यवस्थासहित प्रधानमन्त्री केपी ओलीले गत मंगिर 11 गते कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभएको थियो। कोषमा रोजगारदाताको 20% र श्रमिकको 11% गरी 31% योगदान रहने व्यवस्था गरिएको छ। कोषले रोजगारदाता सूचीकरणलाई व्यवस्थित बनाउन 35 जना कर्मचारीलाई परिचालन गरेको छ। सूचीकरणका लागि अनलाइनबाट निवेदन दिन पनि कोषले आह्वान गरेको छ। कोषमा श्रमिकको रकम जम्मा नगर्ने रोजगारदाताको ब्याङ्क तथा वित्तीय संस्थामा रहेको खाता, चल अचल सम्पत्तिदेखि राहदानी समेत रोक्का गर्ने कानूनी प्रावधान रहेको छ।